कैलालीको लम्कीमा रहेको लम्की बाल सञ्जालले लम्की बजार क्षेत्रमा सरसफाई गरेको छ। नेपालीहरूको महान चाड बडा दशैं, दीपावली तथा छठ पर्वको अवसर पारी जनचेतनामूलक कार्यक्रम अन्तर्गत बजार सरसफाई गरेको हो। सरसफाई कार्यक्रमलाई कार्यक्रममा मात्र सीमित नगरी अभियानको रूपमा सञ्चालन गर्ने उद्देश्यले बजारमा सरसफाई गरिएको लम्की बाल सञ्जालका अध्यक्ष क्षितिज जैसीले जानकारी दिनुभएको छ।
सम्पूर्णमा नमस्कार। म लम्की बाल सञ्जाल कैलालीको अध्यक्ष। आज हामीले जुन लम्की चौरामा यो सरसफाइ कार्यक्रमको आयोजना गऱ्यौँ, यसमा सहभागी भइदिनु भएकोमा मेरो यस लम्की बाल सञ्जाल कैलालीका सम्पूर्ण सदस्यहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म विशेष गरी के भन्न चाहन्छु भने यो जुन लम्की चौरादेखि हामीले उज्यालो शिक्षा सदन जाने बाटोसम्म गऱ्यौँ, त्यहाँसम्म हामीले धेरै फोहोर भएको देख्यौँ। त्यसको लागि सम्पूर्ण जुन व्यापारी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो व्यवसाय गर्ने दोकान अगाडिको सरसफाइ गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र आगामी दिनमा पनि हामीले यस्तै सरसफाइ कार्यक्रम आयोजना गर्नेछौँ र त्यसमा सबैजना सहभागी भइदिनु होला भन्न चाहन्छु। धन्यवाद।
क्लबले लम्की चौरा आसपास र टिकापुर सडक खण्डमा सरसफाई गरेको जनाएको छ। सरसफाईको क्रममा बाल क्लबका बालबालिकाले सडक किनारामा फैलिएका फोहोरहरू उठाउने मात्र होइन, नगरपालिकाले लगाएका बोट बिरुवाहरू वरिपरि उम्रिएका झारपात समेत उखालेर सरसफाई गरेका क्लबका सदस्य जानकी साउदले बताउनुभयो। यस कार्यले केवल वातावरणलाई मात्र सफा बनाउने मात्र नभई हरियाली संरक्षणमा पनि सहयोग पुग्ने साउदको भनाइ छ।
सरसफाइ कार्यक्रम रहेको थियो। आज हामीले लम्की चोकदेखि उज्यालो शिक्षा सदनसम्म हामीले सरसफाइ गरेका थियौँ। अनि सम्पूर्णलाई के अरे आफ्नो के अरे पसलहरूको अगाडि सरसफाइ गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
बाल क्लबका पदाधिकारी र सदस्यहरूको सक्रिय सहभागितामा सम्पन्न उक्त बजार सरसफाई कार्यक्रममा सबैको उत्साहपूर्वक सहभागिता रहेको थियो। सरसफाईको क्रममा बालबालिकादेखि युवासम्मको जोस देखिनु सकारात्मक पक्षका रूपमा लिएको बाल क्लबका अध्यक्ष जैसीले सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनलाई जानकारी दिनुभएको छ। सहभागीहरूले चाडपर्वलाई स्वच्छ वातावरणमै स्वागत गर्न सकिन्छ भन्ने सन्देश दिनुका साथै सफा नगर स्वास्थ्य जीवन भन्ने अभियानलाई व्यवहारमै उतार्ने प्रयास गरेको देखिएको थियो। यस अभियानले लम्की बजारवासीलाई समेत सरसफाईमा ध्यान दिन प्रेरणा दिएको छ। सरसफाईपछि नगरवासीहरूले यस क्षेत्रमा थप सफा र आकर्षक देखिएको अनुभूति गरेको प्रतिक्रिया समेत दिएका बाल सञ्जालका अध्यक्ष जैसीले जानकारी दिनुभएको छ। बाल सञ्जालका अनुसार यस्ता गतिविधिलाई निरन्तरता दिँदै आउने दिनमा अझ व्यापक सरसफाई, वृक्षारोपण र सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने योजना बनाइएको छ। स्थानीय सरोकारवालाहरूले बाल सञ्जालको यो कदमलाई निकै प्रशंसा गर्दै युवा पुस्ताद्वारा सञ्चालित यस्ता सकारात्मक कार्यक्रमले नगरको प्रतिष्ठा र सौन्दर्य बढाउने विश्वास व्यक्त गरेका छन्। यसरी चाडपर्वको सुरुवातमै गरिएको सरसफाई अभियानले सामाजिक एकता, सद्भाव, सहकार्य र जिम्मेवारीको समेत सन्देश दिएको जनाइएको छ।